कक्षा ७ सुनाइ पाठ ७ मानबहादुर। कक्षा ७ सुनाइ पाठ ७ मानबहादुर। कुनै गाउँमा मानबहादुर नाम गरेको व्यक्ति थियो। ऊ माहिलो सन्तान भएकाले गाउँलेहरू उसलाई माइला भनेर बोलाउँथे। दाजुभाइका बीचमा अंशबन्डा हुँदा उसको भागमा मटान परेकाले ऊ त्यहीँ बस्थ्यो। गाउँलेहरू उसलाई मटाने माइला भनेर बोलाउँथे। मटाने माइलाका दुई छोरा थिए। जेठो छोरोलाई ठुले र कान्छोलाई साने भनेर बोलाउने गरिन्थ्यो। तिनीहरूको उमेरमा 2 वर्षको मात्र फरक थियो। बुबाले दुवै छोरालाई सधैँ मिलेर बस्नुपर्छ र इमान्दार हुनुपर्छ भनेर अर्ती दिन्थे। बुबाले भने झैँ साने मिलनसार, इमान्दार, मिहिनेती र फुर्तिलो थियो। दाजु ठुले चाहिँ अलि अल्छी र डाँडे स्वभावको थियो। मटाने माइलो दुवै छोरालाई साथमा लिएर खेतबारीमा काम गर्न जान्थ्यो। उनीहरूलाई काम गर्न सिकाउँथ्यो। उनीहरूले एउटा पाडी पालेका थिए। ठुले र साने पालो पालो पाडी चढाउँथे। बिहान बेलुका घाँस काटेर पाडीलाई खुवाउँथे। दुवै भाइ मिलेर गोठ सफा गर्थे। अरू काममा पनि एकले अर्कोलाई सघाउँथे। कक्षा ७ सुनाइ पाठ ७ मानबहादुर। कक्षा ७ सुनाइ पाठ ७ मानबहादुर। कुनै गाउँमा मानबहादुर नाम गरेको व्यक्ति थियो। ऊ माहिलो सन्तान भएकाले गाउँलेहरू उसलाई माइला भनेर बोलाउँथे। दाजुभाइका बीचमा अंशबन्डा हुँदा उसको भागमा मटान परेकाले ऊ त्यहीँ बस्थ्यो। गाउँलेहरू उसलाई मटाने माइला भनेर बोलाउँथे। मटाने माइलाका दुई छोरा थिए। जेठो छोरोलाई ठुले र कान्छोलाई साने भनेर बोलाउने गरिन्थ्यो। तिनीहरूको उमेरमा 2 वर्षको मात्र फरक थियो। बुबाले दुवै छोरालाई सधैँ मिलेर बस्नुपर्छ र इमान्दार हुनुपर्छ भनेर अर्ती दिन्थे। बुबाले भने झैँ साने मिलनसार, इमान्दार, मिहिनेती र फुर्तिलो थियो। दाजु ठुले चाहिँ अलि अल्छी र डाँडे स्वभावको थियो। मटाने माइलो दुवै छोरालाई साथमा लिएर खेतबारीमा काम गर्न जान्थ्यो। उनीहरूलाई काम गर्न सिकाउँथ्यो। उनीहरूले एउटा पाडी पालेका थिए। ठुले र साने पालो पालो पाडी चढाउँथे। बिहान बेलुका घाँस काटेर पाडीलाई खुवाउँथे। दुवै भाइ मिलेर गोठ सफा गर्थे। अरू काममा पनि एकले अर्कोलाई सघाउँथे। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहाेला। धन्यवाद।